लाग्यो भने खेद्नु दिएको हुन्छ नि। अब खेतमा मन लागेको खेतै जाने
यो घर कसको दाजु?
यो तामाङको
क्या।
को तामाङ? ए नयाँ तामाङ।
ए पुरै पाटै रहेछ नि।
नयाँ होइन, पुरानै हो।
अलैँचामा राम्रो राम्रो हेर्नु त।
कति पैसा अठाउँछ होला नि?
अरे बाफ्रे।
ओहो ल।
गाउँमा रहेछ त, गाउँमा छु पनि भनेनौ।
हँ?
गाउँमा ऊ त्यो तलदेखि हाम्रै बारी हो यो सबै।
साइकल मात्रै हेर्नु पाएन।
काभ्रे नाम चाहिँ कसरी रह्यो त अनि?
काभ्रे नाम त
जमानामा काभ्रे नाम राखेको, कसले राखेको थाहा छैन, बुढो पाकाले राखेको।
होइन, सोधखोज गर्नुपर्छ, एउटा हरेक चिजको मिनिङ हुन्छ है।
काभ्रे नाम त खै कसरी रह्यो त्यो त मलाई पनि थाहा भएन।
सबैको मिनिङ हुन्छ, त्यस्तोहरू सोधखोज गर्नुपर्छ, कहाँ के भन्ने कुराहरू भनेपछि थाहा छैन।
मलाई चाहिँ अलिक डिटेलमा थाहा भएन।
बुढो पाकाहरूलाई कसरी नाम रह्यो भनेर
अब उहाँलाई थाहा हुन्छ।
होइन, त्यो पनि
सोध्नु पर्यो।
एकचोटि भन्नु त
होइन। अब
कसरी रह्यो भन्ने कुरो।
जस्तै अब काभ्रेमा काभ्रै काभ्रे खाने अब भएर हो कि न के हो कि त्यो पनि थाहा भएन मलाई चाहिँ, मलाई पनि।
यो काभ्राको रुख हो। काभ्रे भनेको चाहिँ काभ्राको रुखबाट चाहिँ नामकरण भएको है यो चाहिँ।
ताराहरू पनि यहाँ आइपुग्यो, सबैजना यहाँ भेला भइरहेछन्।
सानो कति महिनाको लिएको थियो अरे एकचोटि। हाम्रो चाहिँ माथि हो क्या।
अँ त
कलिकुमारको बहिनी।
अँ आइपुगेछ यहाँ।
लड्नुहुन्छ है दिदी, ऊ काली बरालीमा फेरि भर्ल्याङ्गै गयो भने त होइन होइन, ठिक छ ठिक छ।
अन्त
भर्ल्याङ्ग।
यो देखिएको गाउँ चाहिँ खारताम्चा, भोजपुर खारताम्चा।
ऊ त्यो छागे, यो माथिल्लो देखिएको छागे,
त्यो चाहिँ छागे
त्यो ओछा लुम्बा लुम्बा।
ओछा लुम्बा भन्छ त्यो चाहिँ।
हो, कुलुङ सम्मारे उसम्म।
यस ऊ त्यो स्कुल देखेको त्यो
त्यो यो कुदाकाउले पल्लो सम्मारे ऊ पर कुदाकाउले।
स्कुल देखेको चाहिँ कुदा काउले, कुदा काउलेको स्कुल त्यो। ए
त्यहाँ कारी तिनतामा ऊ पारिपट्टि।
ल लोकल कुखुरा ल। आमामामा। अलैँची बारी, यसलाई चाहिँ इङ्ग्लिसमा कार्डेमम भन्छ। सबै अलैँची। अलैँची यो वर्षको अलैँचीको भाउ एक मनको चाहिँ 95,000। पहिला पहिला, अहिले भाउ घटेको हो, पहिला पहिला चाहिँ 1,40-45,000 थियो, तर यो वर्ष घटेर 95,000मा झरेको छ। यो अलैँची चाहिँ एकदम राम्रो। यो काँचो र पदार्थको धेरै किसिमको यहाँबाट चाहिँ चिजहरू बनाउन सक्छ। यो चाहिँ बिक्री हुन्छ, इन्डिया र चाइनातिर बिक्री हुन्छ यो चाहिँ।
होइन, त्यो तुमलिङ जानु मेरो त उहाँ साइडलाई चाहिँ पारी नेपाल।
यो देखिएको भाग चाहिँ गुबाथान भनिन्छ। यो देखेको भाग चाहिँ गुबाथान डाँडा, वल्लोको भाग डाँडाभिर, सबभन्दा पल्लो छेउको चाहिँ देउराली डाँडा सङ्खुवासभाको।
सुमन भाइले खानासाना यहीँ खानुभयो क्या?
यो चाहिँ अलैँची पकाउने भट्टी, अलैँची भट्टी है यो चाहिँ भट्टी।
यहाँ मुनि एउटा दाउरा लगाउँछ ठुलो होइन, अनि माथि उयो अलैँची लगाउने।
अलैँची बारी किसिम छ अलैँची। ए अलैँची अलैँची छ। एक मनको 95,000 छ अहिले। यो 2026 इयरमा एडी अहिले त्यत्रो छ। अब भाउ बढ्यो भने आउँछ फेरि। यहाँ चाहिँ भेडा पालेको छ। प्रायः जसो गुरुङहरूले चाहिँ एउटा भए पनि भेडा पालेकै हुन्छ। ए भेडा अब हेरौँ है कस्तो छ। ओ कराउँदैछ। ए कतिवटा छ नि भेडा? भेडा यसले चाहिँ अलैँची फुलेको छ यहाँ। अलैँची यसरी फुल्छ। अलैँची फुलेकोमा मौरीहरू पनि हुन्छ। घरमा चाहिँ दाउरा यसरी राखिन्छ। अब सबै ग्यासको सिस्टम हुँदैन। दाउरा अर्ग्यानिक खाना पकाउनु लागि चाहिँ दाउरा डोकोहरू यस्तो हुन्छ दाउराहरू। यो चाहिँ भोजपुर जिल्लामा पर्छ है फेरि हजुर, भोजपुर जिल्लाको। केही गर्दैन ल, के खालको हौ? ल ल दिदीले समात्यो त। ओहो ए ल ल समात ल। डाक्लिन ए त्यसरी होइन पर्दैन। ऊ त्यसले चाहिँ बरु, ऊ त्यसले चाहिँ ठोङ्छ बरु है।
हाम्रो बेसी त ऊ त्यो कहाँदेखि काभ्राहरू।
पानी एकदम छ्याप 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 भएर बढाउँछ।
त्यो चाहिँ ओरिजिनल कुरा।
अब हामी पनि जाने हौ। सकिने हो, सकेको अब
अब सुन्तला कति छ तिमीहरूको?
बडा हुन्छ।
होइन
यहाँ छ है मैले।
जेठानी कहाँ छ नि?
अनि उयो घर चाहिँ उयो पल्लो घर।
नौलो बाजेको छोरा कान्छा हर्कापाल भन्ने थाहा छ?
हर्कपाल हर्कपाल।
यता हेर न, यहाँबाट हाम्रो खेतहरू त यहाँ तलतिर त ठुल्ठुलो छ।